सबैलाई ख्रीष्टको नाममा जय मसीह, नमस्कार। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिजनाले हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। I would like to thank all of you for coming here, for accepting our invitation, and for making your time to come here. We are really, really thankful to you. And for English speakers, I have my slideshows. You can see them and understand what I am saying in Nepali. आज विशेष गरेर महत्त्वपूर्ण दिन छ। सारा विश्वभरि खैला भैला हो हल्ला मचिरहेको छ। के को भन्दाखेरि येशू ख्रीष्ट जन्मिएको। संसारमा भएको मुख्य मुख्य घटनाहरूमध्ये आज म तपाईँलाई तीनवटा मुख्य घटनाहरू भन्न चाहन्छु। Three main events of the world. Number 1मा चाहिँ समयलाई, इतिहासमा समयलाई दुई भागमा विभाजन गरियो। त्यसलाई भन्छ बिसी अनि एडी। आमा बुवालाई सायद धेरै आइडिया छैन होला, तर स्कुल पढ्ने भाइ बहिनीहरू सबैले जान्दछन् बिसी एडी भन्ने कुरा। समय पहिला बिसी भएर आएको थियो। बिसी भनेको बिफोर क्राइस्ट, येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि समय ठुलोदेखि सानो हुँदै आउँथ्यो। 0 बिसी छैन। त्यहाँदेखि येशू ख्रीष्टको जन्म भए पश्चात एडीबाट सुरु भयो। 1 एडीदेखि। एडीलाई एन्नो डोमिनी भन्छ, ल्याटिन भाषाबाट आएको। यसको मतलब हो in the year of our Lord Jesus Christ. येशू ख्रीष्टको समय अबदेखि सुरु भयो भनेर त्यहाँदेखि यता हामी आज 2015 एडीसम्म पुगेका छौँ, 2015 सालसम्म पुगेका छौँ। मैले भन्न चाहिरहेको कुरो के छ भने संसारको इतिहासको समयलाई विभाजन गर्ने एउटा मुख्य घटना हो येशू ख्रीष्टको जन्म। येशूले समयलाई पनि नियन्त्रण गर्न सक्नुहुन्छ। येशू समयमा सीमित हुनुहुन्न। He is not limited by time and space. येशूको निम्ति 1000 वर्ष एक दिन जस्तो मात्रै हो। एक दिन 1000 वर्ष हुन सक्छ येशूको निम्ति, किनकि उहाँ चाहिँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सर्वोच्च परमेश्वर हुनुहुन्छ। र येशू चाहिँ साँच्चै इतिहासमा घटेको एउटा घटना हुनुहुन्छ। एउटा काल्पनिक कथामा जन्मेको पात्र येशू ख्रीष्ट हुनुहुन्न, तर येशू चाहिँ वास्तवमा विश्वको इतिहासमा घटेको घटना हुनुहुन्छ, जसले समयलाई पनि दुई भागमा विभाजन गर्नुभयो। दोस्रो कुरो, हिज भर्जिन बर्थ, उहाँको कन्याद्वाराको जन्म। हामी सबै मानिसहरूको जन्म चाहिँ एउटा स्त्री र एउटा पुरुषको बिचमा सम्बन्ध भएर हुन्छ। एउटा स्त्री र एउटा पुरुषको सम्बन्ध भएन भने कुनै पनि मानिस संसारमा जन्मन सक्दैन। तर येशूको जन्म त्यसरी भएको होइन। येशूको जन्म चाहिँ परमेश्वरको शक्तिद्वारा भएको हो। बाइबलमा येशू जन्मिनुभन्दा अगाडि धेरै भविष्यवाणीहरू भएको छ। अनि त्यतिखेर भनेको थियो येशू चाहिँ कन्याद्वारा जन्मनुहुनेछ। अनि यसको मतलब चाहिँ के भने येशू संसारमा जन्मदाखेरि पाप रहित जन्मनुभयो। कन्याबाट जन्मनु भनेको चाहिँ पाप रहित। तपाईँ र म चाहिँ एउटा आमा बुवा, हाम्रो आमा बुवा चाहिँ उहाँहरूको सम्बन्ध भएर चाहिँ हामी जन्मेका छौँ। र हामी संसारमा जति पनि मानिसहरू जन्मेका छौँ पापको स्वभावमा जन्मेका छौँ। तर येशू त्यसरी जन्मनु भएन। त्यसै कारण उहाँ पाप रहित, सिनलेसनेस अफ जिजस क्राइस्ट। त्यो प्रमाण गर्नको निम्ति चाहिँ येशू कन्याबाट जन्मनु भयो। किन पाप रहित जन्मनु भयो? किनकि तपाईँ र मेरो पापको निम्ति बलिदान हुन चाहिँ पाप रहितको एउटा थुमाको आवश्यक थियो। हाम्रो पापलाई उठाइ लैजानको निम्ति अरू मानिसको रगत बगाएर हुँदैन, किनकि अरू मानिस हामी जस्तै पापी हुन्। र हामीलाई थाहा छ हाम्रो हिन्दू संस्कारमा पनि अनि बाइबलको पुरानो करारमा पनि पाप क्षमाको निम्ति चाहिँ, पाप मोक्षको निम्ति चाहिँ रगत बगाउन आवश्यक थियो। बाइबल धर्मशास्त्रमा लेखेको छ हिब्रू 9:22 मा, रगत नबगाइकन पापको क्षमा छैन। There is no forgiveness of sins without shedding of blood. त्यसकारण रगत बगाउन आवश्यक थियो, तर रगत चाहिँ निष्खोट पाप रहितको रगत हुन आवश्यक थियो।
त्यसकारण येशू चाहिँ कन्याबाट जन्मनुभयो, किनकि उहाँ पाप रहित हुनुहुन्थ्यो, किनकि उहाँ तपाईँ र मेरो पापको निम्ति बलिदान हुनुहुन्थ्यो। त्यसकारण येशूको बलिदान चाहिँ एकदम पर्फेक्ट सेक्रिफाइस, एकदमै सिद्ध बलिदान छ। उहाँको बलिदानमा चाहिँ तपाईँ र मेरो पापको क्षमा छ। मर्कुस 10:45 मा यसरी लेखिएको छ, येशू संसारमा मानिसहरूबाट सेवा पाउनु भनेर होइन, तर मानिसहरूलाई सेवा गर्नु भनेर आउनुभयो अनि आफ्नो जीवन मानिसहरूको निम्ति अर्पण गरिदिनु भनेर संसारमा आउनुभयो। तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो पापको निम्ति बलिदान हुन भनेर येशू संसारमा आउनुभयो। बाइबल धर्मशास्त्र दोस्रो कोरिन्थी 5:21 मा लेखेको छ, उहाँले पाप कहिले पनि चिन्नु भएन, तर तपाईँ र मलाई धर्मी बनाउनको निम्ति उहाँ पापी बन्नुभयो। उहाँले पाप कहिले चिन्नु भएन। He never knew sin, but he became sin for your sin and for my sin. त्यसै कारण येशू कन्याबाट जन्मनु अति नै आवश्यक थियो र यो पनि संसारमा सबैभन्दा मुख्य घटना नै हो। यसरी कुनै पनि मानिसको जन्म हुँदैन। तेस्रो कुरो, हिज रेजुरेक्सन, उहाँको पुनरुत्थान। धेरै संसारमा मानिसहरू, बलिया बलिया मानिसहरू आए, वीर पुरुषहरू आए, ठुला ठुला महान कामहरू गरे, तर तिनीहरू सबै मरेर गए, कोही पनि मृत्युबाट फर्केर आउन सकेन। तर येशू चाहिँ मर्नुभयो। बाइबल धर्मशास्त्र अनुसार येशू मर्नु आवश्यक थियो, येशू गाडिनु आवश्यक थियो, येशू तेस्रो दिन पछाडि बौरी उठ्नु थियो, अनि येशू तेस्रो दिन पछाडि बौरी उठ्नुभयो। उहाँलाई चाहिँ धेरै मानिसहरूले देखे। येशूको बौरी उठाएको प्रमाण धेरै छ हामीसँग। बाइबल धर्मशास्त्रमा धेरै व्यक्तिहरूले, there were many witness who saw Jesus Christ after his resurrection. अनि त्यसदेखि पछाडि उहाँको चिहान चाहिँ खाली छ, रित्तो छ। His tomb is empty even today. आजसम्म पनि येशूको चिहान चाहिँ इजरायल देशमा खाली छ, रित्तो छ। उहाँ उठ्नुभयो। किन उहाँ बौरी उठ्नुभयो? किनभने उहाँ यति शक्तिशाली परमेश्वर हुनुहुन्छ कि उहाँले तपाईँ र मलाई पनि एक दिन बौरी उठाउनुहुन्छ। बाइबल धर्मशास्त्रमा लेखेको म अन्तिम वचन पढेर म तपाईँहरूको समक्षबाट म टाढा हुन्छु। प्रकाशको किताबमा लेखेको छ, 20, chapter 20, verse 11 through 14. तब मैले एउटा सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए, तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो। येशू आफैले मृत्युलाई जितेर तेस्रो दिनमा जीवित हुनुभयो। येशूले एक दिन संसारमा सबै मरेको मानिसहरूलाई फेरि बौरी उठाउनुहुन्छ। समुद्रमा मरेका मानिसहरूलाई समुद्रले दिइहाल्नेछन्, पातालमा भएका मानिसहरूलाई पातालले दिइहाल्नेछन्। सबै मानिसहरू बौरी उठ्नेछन् अनि सबै मानिसहरूको इन्साफ हुन्छ। बाइबल धर्मशास्त्रले भन्छ, मानिस एकचोटि जन्मनु आवश्यक छ, अनि त्यस पछाडि मानिस एकचोटि मर्नु आवश्यक छ, अनि मानिस इन्साफमा खडा हुनु आवश्यक छ। अनि यहाँ इन्साफ चाहिँ जसको नाउँ जीवनको पुस्तकमा थियो, तिनीहरूलाई स्वर्गको देशमा अधिकार दिइयो। जसको नाउँ जीवनको पुस्तकमा भेटाइएन, तिनीहरूलाई त्यहाँ प्रवेश गर्ने अधिकार भएन। त येशूमाथि विश्वास गर्नेहरूको नाम जीवनको पुस्तकमा लेखिन्छ। येशूमाथि विश्वास गर्नेहरूको नाउँ सुरक्षा हुन्छ र ती मानिसहरूले स्वर्गको स्थान पाउँछन्। स्वर्गको स्थानलाई बाइबलले यसरी बयान गर्छ, सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले मानिसहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। त्यो स्थान येशूमाथि विश्वास गर्नेहरूको लागि सुरक्षा छ। जब येशूले हामीलाई उहाँको देशमा प्रवेश गर्न अधिकार दिनुहुन्छ, उहाँ हाम्रो बिचमा बस्नुहुनेछ, हामी उहाँका प्रजा हुनेछौँ, उहाँ हाम्रो राजा हुनुहुनेछ, उहाँले हाम्रो आँखाको आँसुहरू पुछिदिनुहुनेछ। त्यहाँ फेरि कहिले मृत्यु हुने छैन, त्यहाँ फेरि कहिले शोक हुने छैन, त्यहाँ फेरि कहिले पीडा हुने छैन। त्यो ठाउँ येशूमाथि विश्वास गर्नेहरूलाई येशूले दिनुहुन्छ। मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू, आज क्रिसमसको दिनमा म तपाईँहरूलाई यो भन्न चाहन्छु, येशू संसारमा हामीलाई त्यो सुरक्षित स्थान स्वर्गमा प्रवेश गराउनको निम्ति संसारमा आउनुभएको। तपाईँ र म जस्तै भएर मानिसको रूप लिएर हामीलाई हाम्रै भाषामा बुझाउनको निम्ति संसारमा उहाँ जन्मनु भएको। आज उहाँ अचानक जन्मिनु भएको होइन, तर एउटा मिसन लिएर, एउटा काम लिएर, एउटा उद्देश्य लिएर। यो उद्देश्य चाहिँ त्यो स्वर्गको सुरक्षित स्थानमा तपाईँ र मलाई लानको लागि। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोही पनि द्वारा मानिसहरू स्वर्गमा पुग्न सक्दैन। येशूको बारेमा बुझ्ने कोसिस गर्नुहोस्। अझै पनि हामीलाई सम्पर्क गर्नुहोस्। बुझ्न चाहनुहुन्छ भने हामी तपाईँहरूसँग कुराकानी गर्न, तपाईँहरूलाई बुझाउन, तपाईँहरूको निम्ति प्रार्थना गर्न तयार छौँ। आज क्रिसमसको अवसरमा तपाईँहरू सबैजना हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनु।